हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म चाहिँ आज यहाँ मोलुङ खोलामा आएको छु। अनि यहाँ रामपुरसम्म त ठिकै ठिकै रहेछ बाटो होइन। रामपुरबाट तल चाहिँ यो मोलुङ खोलासम्म चाहिँ पिच बनेको छैन रहेछ, भर्खर भर्खर बाटो बन्दै गरेको रहेछ। अनि चाँडै नै पिच हुने सम्भावना छ, हुँदै रहेछ, काम सुरु हुँदै रहेछ जे होस्। अनि चाँडै हुन्छ जस्तो छ, पिच बनाउँदै रहेछ, भर्खर भर्खर सुरु हुँदै रहेछ। जे होस्, राम्रोसँग बनाउँदै रहेछ, बाटो पनि एकदम दामी रहेछ। अनि म चाहिँ आज यता मोलुङ खोला आएको छु, हेर्नु सक्नुहुन्छ गाइस, मोलुङ खोला यस्तो छ। ल, यो चाहिँ मोलुङ खोला हेर्नु सक्नुहुन्छ तपाईँहरूले, मोलुङ खोला। ल, यो मोलुङ खोला ब्रिज भनेर लेखेको छ मोलुङ खोलामा। आज चाहिँ यो मोलुङ खोलामा बाटो काम हुँदै रहेछ। अनि त्यही भएर यहाँ अलिक कच्चा रोड रहेछ, एकदम गाह्रोले आइपुग्यो हामी पनि यहाँ तलसम्म। यो चाहिँ मोलुङ खोला, उहाँ मेरो काका चाहिँ परबाट आउँदैछ हिँडेर। यो चाहिँ मोलुङ खोला हेर्नु सक्नुहुन्छ, यस्तो छ। ल, यो चाहिँ मोलुङ खोला अनि मोलुङ खोलाको पुल रहेछ, यो चाहिँ ब्रिज। अनि भर्खर रोड बन्दै रहेछ, नयाँ नयाँ बनाउँदै रहेछ भर्खर, अब पिच हुन लागेको रहेछ। काम एकदम एकदम तीव्र गतिमा काम हुँदै रहेछ मोलुङ खोलाको बाटो। अनि यो रामपुरबाट चाहिँ मोलुङ खोला आउने बाटो चाहिँ यो भर्खर पिच बनाउँदै रहेछ। अनि यहाँ पुल चाहिँ बनिसकेको रहेछ। अनि यस्तो छ, अनि पारिपट्टि यस्तो छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ तल मोलुङ खोला, अहिले चाहिँ त्यति खासै पानी छैन रहेछ, मान्छे तर्नु सक्ने रहेछ पानीमा पनि। अनि यस्तो छ। अब खोला चाहिँ त्यति खासै खोला ठुलो त देखेन मैले, तर अब ठिकै ठिकै रहेछ। हामी चाहिँ यता मोलुङ खोला आएको छु आज। मोलुङ खोला चाहिँ ल हेर्नु सक्नुहुन्छ, पारिवारी सबै डाँडा काँडाले घेरेको होइन, तल चाहिँ खोला छ, एकदम बवाल ठाउँ छ, दामी छ, हेर्नु सक्नुहुन्छ। भर्खर काम चालु हुँदै रहेछ रोडको। अनि म चाहिँ आज यता घुम्नुको लागि आएको थियो यसो। ल त गाइसो, यता चाहिँ मोलुङ खोला रहेछ, एकदम ठुलो खोला रहेछ। अनि अहिले पानी सुकेको जस्तो रहेछ, पानी त्यति खासै देखेन मैले चाहिँ पानी। अनि पानी यस्तो रहेछ, सायद अब बर्खा मासमा चाहिँ ठुलै हुन्छ होला, तर अहिले चाहिँ खासै मैले ठुलो देखेन। यस्तो छ ठाउँ यस्तो। अनि म पनि काकासँग आएको आज घुमघाम गर्नुलाई, काका चाहिँ यहाँ छ। अनि भर्खर काकासँग आएको हामी चाहिँ।
अलि राम्रो गरेर खिच्नु।
ल,
कहाँ आइपुगेर हामी?
हामी चाहिँ मोलुङ खोला आइपुग्यो। मोलुङ खोलाको पुलमा छ अहिले, हामी चाहिँ इन्जोय गर्दैछौँ काका र म चाहिँ।
मौसममा यार
ल, काका चाहिँ यतातिर छ।
कम्ती टाढो रहेछ यार मोलुङ खोला कच्ची बाटो, तर नयाँ रोड बनाउँदै रहेछ।
अनि माथि यो डाँडादेखि ओह्रालो झर्नु पर्दछ गाइस हो। ल हेर्नु सक्नुहुन्छ। अनि माथि एकदम कच्चा बाटो रहेछ, भर्खर बनाउँदै रहेछ रोड चाहिँ। ल, रोडको लागि यता यो पुरा गिटीहरू यता राखेको रहेछ।
गाइज ल गाइज ट्याप ट्याप गर्नु, अब चाहिँ फर्किनुपर्छ।
ल हेर्नु सक्नुहुन्छ, यस्तो खोलै खोला छ, यस्तो खोलै खोला छ, टन्नै केराहरू पनि हुँदै रहेछ।
बिस्तारै भिडियो बिस्तारै।
यस्तो छ है गाइस। ल मोलुङ खोला,
ल अब फर्क्यौँ है, उता नजाउँ, मौसम कस्तो छ?
ल मोलुङ खोला हेर्नु सक्नुहुन्छ तपाईँहरूले। मोलुङ खोलाको पुल, यो चाहिँ पुल, अनि एकदम राम्रो पुल बनाएको रहेछ। ल त हामी चाहिँ पुल मुनि खोलामा आएको छु, यसो खोलातिर इन्जोय गर्नु पर्यो भनेर, रमाइलो गर्नु पर्यो भनेर खोलातिर आएको छु, बगरतिर। अब मोलुङ खोला चाहिँ यही रहेछ। आज हामी पनि यहाँ फर्स्टचोटि आएको। आज मौसम एकदम राम्रो छ, बवाल छ, दामी मौसम छ। आज यसो खोलातिर हामी पनि जानु पर्यो भनेर अनि खोलातिर जाँदैछु। हेरौँ के कस्तो रहेछ मोलुङ खोला। यो चाहिँ मोलुङ खोलाको पुल हेर्नु सक्नुभयो तपाईँले।
अनि माथि त्यो माथि डाँडाबाट तल झरेको हामी चाहिँ हेर्न सक्नुहुन्छ, यो रोड हो। माथि डाँडाबाट तल झरेको हामी चाहिँ मोलुङ खोला। यो चाहिँ एकदम बवाल ठाउँ रहेछ। ल हेर्न सक्नुहुन्छ, पानी पानी रहेछ जताततै। हामी चाहिँ खोलामा आएको छौँ एकछिन यसो रमाइलो गर्नुको लागि। बगरै बगर, बलुवा नै बलुवा रहेछ यहाँ चाहिँ, माटो भनेको छैन रहेछ, ढुङ्गा र बलुवा मात्र रहेछ। ल हेर्न सक्नुहुन्छ मोलुङ खोला यो चाहिँ। ल यो चाहिँ मोलुङ खोला। काका पुगिसक्यो त्यो छाँगामा, म पनि छाँगातिर जाउँ भनेको। ढुङ्गा रहेछ गाइसो, म चाहिँ ढुङ्गामा हिँडिरहेको छु। ढुङ्गै ढुङ्गा छ, ढुङ्गा माथि माथि जाँदैछु म चाहिँ। ल गाइसो यस्तो छ ढुङ्गा, माथि हेर्न सक्नुहुन्छ यस्तो बगर छ है, यस्तो बगर छ। अनि काका चाहिँ त्यहाँ छाँगामा गएर टिकटक बनाउँदैछ। यस्तो छ छाँगा माथिबाट आएको। ल हेर्न सक्नुहुन्छ कस्तो बवाल ठाउँ छ, दामी ठाउँ छ। ल यो चाहिँ मोलुङ खोला सानो रहेछ, बर्खामा त ठुलै हुन्छ होला, अहिले चाहिँ एकदम सानो रहेछ।
झर्ना त्यहाँ बस्नु, म यो फोटो खिच्दैछु।
ल यो चाहिँ झर्ना माथिबाट आएको रहेछ। ल त हामी चाहिँ अब मोलुङ खोलाबाट हामी चाहिँ अब फर्किँदैछु, अगाडि गएनौँ हामी चाहिँ। अब कच्चा बाटो रहेछ, त्यही भएर हामी चाहिँ अगाडि गएनौँ। अब हामी चाहिँ फर्किँदैछौँ, अब माथि रामपुर जाँदैछु, अनि त्यसपछि हामी ओखलढुङ्गा निस्किन्छौँ। आजको घुमघाम चाहिँ यति हो। भर्खर रोड बनाउँदै रहेछ यहाँ, डोजरले पनि काम गर्दै रहेछ। अनि यहाँ चाहिँ अब पिच बनाउनुको लागि एकदम तीव्र गतिमा काम हुँदै रहेछ मोलुङ खोलामा।
त्यहाँ हेर्नु जाने?
पर्दैन, किन जानु। ल यहाँ चाहिँ रोडको काम हुँदै रहेछ, पुरा डोजरले काम गर्दै रहेछ। यो चाहिँ हाम्रो मोलुङ खोला भर्खर भर्खर रोड बनाउँदै रहेछ। अब एकदम तीव्र गतिमा रोड बनाउनुको लागि सुरु गर्दै रहेछ। अब चाहिँ चाँडै पिच हुन्छ जस्तो छ, राम्रो हुन्छ जस्तो छ। अहिले चाहिँ एकदम कच्चो बाटो रहेछ, एकदम घुमाउरो बाटो रहेछ।
धेरै टाढो छ यार। के भयो?
अब चाहिँ हामी जाँदैछौँ स्कुटी लिएर।
जाने बेला भयो? ल, ल, टुक्रो, टुक्रो, टुक्रो,
ल त गाइस, म चाहिँ यता मोलुङ खोलातिर आएको थियो, अनि यता मोलुङ खोलातिर छु आज। यस्तो छ तल है मोलुङ खोला। ल हेर्नु सक्नुहुन्छ मोलुङ खोला, यो चाहिँ तल मोलुङ खोला छ। हामी चाहिँ भर्खर तलबाट आएको।
फर्केको।
यस्तो बाटो घुमाउरो छ है।
उता देखाऊ है। उपरको बाटो।
ल त यो चाहिँ मोलुङ खोलाको बाटो एकदम भर्खर बन्दै गरेको रहेछ। यस्तो छ रोड चाहिँ, भर्खर बन्दै गरेको रोड हो। हामी चाहिँ स्कुटीमा आएको, काका र म चाहिँ, काकाको स्कुटी अनि मेरो स्कुटी। अनि भर्खर कच्चो रोड रहेछ यहाँ चाहिँ। मोलुङ खोलाको पुल चाहिँ तल छ, म चाहिँ त्यहाँ पनि पुगेर आएँ। अब भर्खर बाटो बन्दै रहेछ, एकदम दामी बाटो बन्दै रहेछ। अनि खेतबारी छ यहाँ चाहिँ, टन्नै खेतबारी छ मोलुङ खोलामा, हेर्न सक्नुहुन्छ पुरै खेतबारी। अनि पारिपट्टि पनि खै कहाँको पुल हो त्यो चाहिँ थाहा भएन मलाई। यहाँ पारी पनि हेर्न सक्नुहुन्छ, यस्तो दामी पुल छ कि है। बाटो पनि राम्रो रहेछ, कच्चा रहेछ तर बाटो चाहिँ राम्रै रहेछ। ल यस्तो छ हजुर। ल यो चाहिँ हाम्रो कच्चा बाटो, मोलुङ खोला झर्ने बाटो। यहाँ चाहिँ यो माथि जुन देखाउँदैछु म चाहिँ त्यो चाहिँ डाँडाबाट तल मोलुङ खोला झर्ने बाटो। अनि तल चाहिँ यस्तो छ पुल बनेको।
यो कुनै जङ्गलको बाटो।
ल यो चाहिँ जङ्गलको बाटो छ, घुमौरो बाटो, एकदम कच्ची बाटो रहेछ। एकदम गाह्रो गाह्रो लाग्यो हामीलाई स्कुटीमा, बल्ल बल्ल आइपुग्यौँ म र काका चाहिँ। एकदम दामी ठाउँ रहेछ।
अलिक कसरी है ताम्चो।
ल यो चाहिँ रामपुर बजार ओखलढुङ्गा। ओखलढुङ्गाबाट चाहिँ स्कुटीमा आएको हामीहरू घुम्नुको लागि। अनि यो चाहिँ रामपुर बजार रहेछ, यस्तो छ। अनि रामपुर बजार खासै ठुलो छैन रहेछ, ठिक्क ठिक्कको रहेछ हल्का। हाम्रो सानो भाइले चाहिँ टायर लिएर आउँदैछ, के गर्नुको लागि भाइ हो र? ल हाम्रो सानो भाइले चाहिँ टायर लिएर गएको छ खेल्नुको लागि होला। यहाँ चाहिँ फुटबलहरू खेल्ने काम ग्राउन्ड पनि रहेछ यहाँ चाहिँ। अनि एकदम ठुलो ग्राउन्ड रहेछ। अनि तल पनि बस्ने ठाउँ पनि रहेछ, एकदम दामी बनाएको रहेछ बस्ने ठाउँहरू, हेर्नु सक्नुहुन्छ। ल यस्तो छ रामपुर बजार। अनि यहाँ अगाडि चाहिँ बजार लाग्दो रहेछ, तर कुन चाहिँ दिनमा लाग्छ मलाई पनि थाहा भएन। यहाँ चाहिँ बजार लाग्दो रहेछ। यहाँ चाहिँ हाम्रो बजार लाग्दो रहेछ, हटिया बजार। मलाई पनि थाहा भएन कुन चाहिँ दिनमा चाहिँ बजार लाग्छ हो। बच्चाहरू चाहिँ फुटबल खेल्दैछ। अब यहाँ चाहिँ ठुलै ग्राउन्ड रहेछ, जे होस् राम्रो बनाएको रहेछ ग्राउन्ड पनि। ल यो चाहिँ हाम्रो रामपुर बजार, यस्तो रहेछ रामपुर बजार।
रामपुरको कोट अब त्यो सोलु होटेलमा
यस्तो छ है हाम्रो रामपुर बजार चाहिँ। यतातिर चाहिँ खेतीपाती सबै। ल एकजना महिलाले घाँस काट्दैछन् नल। अनि यहाँ चाहिँ भैँसी पनि रहेछ। त माथि चाहिँ डाँडा काँडा पुरै डाँडा काँडाले घेरेको छ वरिपरि। रामपुर बजार हेर्न सक्नुहुन्छ, रामपुर बजार। ल यो चाहिँ हाम्रो रामपुर बजार है। अनि खेतै खेतले भरिएको रहेछ, खेतीबारी गर्नुहुँदो रहेछ यहाँ चाहिँ धेरै जसो। धानहरू होइन, गहुँहरू धेरै नै छर्ने गर्दो रहेछ। खेतीपाती, खेतहरू चाहिँ धेरै रहेछ यहाँ। अनि यो चाहिँ रामपुर बजार, ल हेर्न सक्नुहुन्छ रामपुर बजार। पुरै खेतले भरिएको ठाउँ रहेछ यो चाहिँ, खेतीपाती मात्र छ यहाँ। ल हेर्न सक्नुहुन्छ खेतै खेत, अनि माथि चाहिँ जङ्गल, पुरै जङ्गल हुनुहुन्छ, माथि चाहिँ जङ्गल छ, यस्तो छ जङ्गल, जङ्गलले भरिएको, डाँडा काँडा, बादल लागेको अवस्था छ आज, मौसम अलि बिग्रेको अवस्था छ आज चाहिँ। अनि त्यही भएर डाँडा काँडामा पुरै बादल लागेको अवस्था छ, पानी पर्ला जस्तो भइरहेछ आज मौसम।